थारू जातिको महत्त्वपूर्ण चाड अनतको अवसरमा खेलिने भोदी खेल थारू मौलिक संस्कृतिको पहिचान मानिन्छ। विशेष गरी वर्षको एकपटक अनत पर्वको अवसरमा खेलिने खेल प्राचीन समयमा थारू जातिका मानिसहरू हरुवा चरुवाका लागि गोठालो जाँदा लाठीहरूले हान्ने गर्दथे। यसैबाट अहिले भोदी खेलको विकास भएको जानकारहरू बताउँछन्।
थारूहरू यहाँ जन्म भयो। थारूहरू प्रायःजसो गोठालाहरू जाने, गाई भैँसीहरू चराउने त्यस्तोमा तल्लीन हुन्थे। त्यति बेला लाठीको आवश्यकता पर्थ्यो, लाठी हुन्थ्यो। लाठी हान्ने क्रम पनि त्यहाँबाट विकास भयो।
काठमाडौँ उपत्यकामा नेवार समुदायले इन्द्रजात्रालाई महत्त्व दिए जस्तै थारू समुदायले यस खेललाई महत्त्व दिने गरेका छन्।
काठमाडौँमा चाहिँ नेवारहरूले चाहिँ मनाउने इन्द्रजात्रा र हाम्रो चाहिँ थारू समाजले चाहिँ गर्ने चाहिँ यो भोदी खेल, कृष्ण अष्टमीको दिन, यो अनन्त पावन भन्छ यसलाई हाम्रो भाषाबाट।
यस खेलमा विशेष गरी 11 जना खेलाडी हुने गर्दछन्, जसमा 10 जना खेल्ने र 1 जना सुरक्षामा बस्ने गर्दछन्। 10 जनाले 10वटै लट्ठी हान्ने गरिन्छ। यदि 10वटै लट्ठी ढल्यो भने मात्र एक भोदी हुने नियम छ।
काँचा अथवा खाल्टोमा भएको काँचालाई सबै निकाल्यो भने 9 नम्बर खेलाडीसम्म सबैले निकाल्यो, तर बाँकी बच्यो 10 नम्बर। त्यो 10 नम्बर खेल्दाखेरि दाउ जगाउन पर्छ। दाउ फेरि सुरुवात गर्नको लागि तीनचोटि राउन्ड गर्न पर्छ। तीनचोटि राउन्डमा छुन सकेन भने त्यो स्वतः बाहिरिनेछ।
यो बाहेक पनि थारू समुदायमा निकै रमाइला खालका मौलिक परम्पराहरू छन्, जस्तै माघी पर्व, जितिया, होली लगायत विभिन्न चाडपर्व पनि यो समुदायले मान्ने गर्दछन्। थारू गीत, जितिया नाच, झमटा नाच आदि थारू समुदायको विशेष महत्त्व बोकेको मौलिक संस्कृति हो। खस्क गर्बा थारू गीत गाउँदै गरेको र झमटा पारेको झलक भिन्न खालको मौलिक परम्परा भएको थारू समुदाय संस्कृति विश्वकै लागि हेर्न लायक मानिन्छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट पूजा चापागाईको रिपोर्ट।